नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष कोशी प्रदेश लोकसेवा आयोगको स्टाफ नर्सको इक्जाममा सोधेका मल्टिपल चोइस क्वेसनहरू के के थिए र त्यसको सही एन्सर के थियो भनेर चर्चा गर्नेवाला छु। सो मैले तपाईहरुलाई एन्सरहरू बिस्तारै देखाइदिन्छु, स्लाइड गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई मैले इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भन्दा तपाईहरुलाई अनलाइन क्लास पढ्नु मन छ स्टाफ नर्सको लागि, त्यसै गरी चाहिँ हेल्थ असिस्टेन्ट याचेको लागि, अनमीको लागि भने तपाईले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईहरुलाई एमसिक्यूहरू, मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट रहेको छ gyanmark.com। तपाईले गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले हजारौँ सङ्ख्यामा मल्टिपल चोइस क्वेसनहरू राखिदिएका छौँ। विज्ञ विज्ञ सरहरूको, म्याडमहरूको टोलीबाट बनाइएको एमसिक्यू क्वेसनहरू, ओल्ड क्वेसनहरू छन्। सो त्यहाँबाट तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र आफ्नो लोकसेवा प्रिपरेसनको जर्नीलाई अरूको भन्दा सशक्त बनाउन पनि सक्नुहुन्छ है त। र अब त्यहाँ मैले तपाईँलाई चाहिँ यसलाई बिस्तारै स्लाइड गरिदिन्छु। तपाईँहरूले चाहिँ अब तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ नर्सिङको लोकसेवा तयारीको लागि भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा तपाईँले चाहिँ मेसेज गरेर पिडिएफ नोटहरू, त्यसै गरी चाहिँ क्लासहरू जोइन गर्न पनि सक्नुहुन्छ। यो वर्ष सोधेको क्वेसनहरू हो है, यो कोशी प्रदेशको यही फर्मेटमा तपाईँको अब लोकसेवा आयोगको इन्ट्रान्समा पनि सोध्ने गर्छ इक्जाममा। त्यसै गरी चाहिँ अब पाटन हस्पिटलको, त्यसै गरी चाहिँ अब अरू टियु सेवा आयोगको इक्जाममा पनि यस्तै फर्मेटको मल्टिपल चोइस क्वेसनहरू सोध्ने हो है। यो क्वेसनहरू रिपिट हुन पनि सक्छ है। यो धेरै क्वेसनहरू चाहिँ रिपिट पनि भइरहेको हुन्छ लोकसेवाको इक्जाममा। तपाईँको ओल्ड क्वेसनहरू चाहिँ रिपिट हुने चान्स चाहिँ हाई हुन्छ है। विभिन्न हल्का प्याटर्नहरू चेन्ज गरिदिएर हल्का मोडिफाई क्वेसनलाई गरेर चाहिँ त्यही त्यही टपिकहरूबाट क्वेसनहरू पर्ने गरेको छ। हामीले चाहिँ हिस्ट्री हेर्ने हो भने